टिम, खानेपानीको टिममा सरको नेतृत्वमा हामी सदा चाहिँ काम सम्पूर्ण कर्मचारीको तर्फबाट हामी सदा जस्तै काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। र यहाँ अहिले सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू एवं धरान खानेपानी व्यवस्थापन बोर्डका सदस्यज्यू श्री गोपाल श्रेष्ठ पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दै पछि बोर्डको निर्देशनअनुसार आफ्नो पदीय दायित्व निभाउने प्रतिबद्धता समेत व्यक्त गर्दै बिदा हुन्छु।
धन्यवाद। खै सञ्चालकजी कता जानुभयो?
रामजी।
तपाईँ आउनुहोस्।
सरलाई बोल्नुभन्दा पहिले र
रामजी, त्यो भइसक्यो, बिहानै भयो।
अध्यक्षज्यूबाट निर्देशन आउनको लागि म अनुरोध गर्न चाहन्छु।
कता जानुभयो? जनसम्पर्क अधिकृतजी, सञ्चालकज्यू, हाम्रो राम सर, अब सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष एवं यो खानेपानी बोर्डको अनिवार्य सदस्यज्यू हाम्रो राजु सर, यो कार्यालयमा कार्यरत विभिन्न तहका कर्मचारी साथीहरू, शिक्षा महाशाखाका अधिकृतज्यू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। म आज धेरै विषयवस्तु छैन, आज कुर्सीमा बस्ने हो र परिचय गर्ने, बाँकी अरू थप गर्दै जाने भन्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। र आज तपाईँहरूसँग अलि लामो अन्तरङ्ग गर्न मन छ। अब आज सुरुवातको दिन, हामी आउने दिन अब यो कार्यालयको कामलाई अस्तव्यस्त गरेर सबै कुरा गर्न सकिँदैन। अब अलिकति समय लिएर, अलिकति टाइम लिएर यहाँका सबै कुराहरू तपाईँहरूका पेरमार्गदेखि लिएर यहाँको खानेपानी व्यवस्थापनलाई सही ढङ्गले सञ्चालन गर्नको निम्ति, खानेपानी व्यवस्थापन सही ढङ्गले गर्नको निम्ति सबै विषयमा अलिकति छलफल गर्न मन छ। त्यसैले गर्दाखेरि सोको निम्ति सेकेन्ड फेज, अब यो फर्स्ट फेज हो, सेकेन्ड फेजदेखि हामीले प्रक्रियालाई सुरुवात गर्नेछौँ। म यहाँ रहनुभएका सम्पूर्ण कर्मचारी साथीहरूलाई के भन्छु भन्दाखेरि यहाँ तपाईँ सफल हुने हो, हामी सफल हुने हो। अनि यो कुरो चाहिँ तपाईँ हामीले मूल मन्त्र बनाएर अगाडि बढ्नुपर्छ। म सफल हुने होइन, तपाईँ पनि सफल हुने हो। तपाईँ सफल भएपछि त म सफल हुन्छ, तपाईँ म सफल भएपछि मात्रै नगर सफल हुन्छ। हेर्नुहोस्, यहाँ कसै एकजनाले चाहिँ नि पहाड फोडेर पहाड फोडिने वा आकाश फर्किने होइन, टिम वर्कले यो काममा परिणाम निकाल्ने हो। तपाईँले निर्धक्कका साथ आफ्नो आत्मसम्मान, आफ्नो स्वाभिमानलाई उच्च राख्दै, संस्थाको गौरव बढाउँदै नगरपालिकाभित्रको खानेपानीको सही व्यवस्थापन हामी लाग्ने। यो व्यवस्थापन बोर्डका सदस्य हुनुहुन्छ अब गोपाल सर सहित हाम्रो टिमै लाग्छ होइन। अब यो सफल भने हामी खुसी हुन्छौँ, किन हाम्रो मिसन भनेको धराने जनतालाई पानी खुवाउने मिसन हो। पानी खुवाइराख्नुपर्छ, हाम्रो त्यो मिसनै त्यही हो। त्यो मिसन पुरा भयो भने हामी खुसी हुन्छौँ होइन। त्यो मिसन पुरा गर्न सकेन हामी दुःखी हुन्छौँ। मैले गाली गर्नै परेन कि पानी पुगेन भने तपाईँलाई पनि चिन्ता हुनु पऱ्यो नि त, दुःख लाग्नु पऱ्यो। फल्ना ठाउँ पानी पुगेन भन्दा हाम्रो यो सेक्टरमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई दुख्नुपर्छ क्या। ए यो कार्य के अरे बोर्डको अध्यक्षलाई चाहिँ पिर पऱ्यो, मलाई आनन्द भन्ने हुँदैन। तपाईँलाई पिर पऱ्यो भने अध्यक्षलाई पनि पिर पर्नै पऱ्यो, तपाईँलाई पिर पऱ्यो भने सदस्यलाई पनि पिर पर्छ। तपाईँ असफल हुनु, सबै असफल हुनु। त्यो कुरालाई मध्यनजर राखेर तपाईँहरूले भूमिका निर्वाह गर्नुहोस्। र अघि भने मैले, मेरो बानी कसैलाई तिमी भन्ने बानी छैन। हेर्नुहोस्, तँ तिमी भन्ने मलाई चल्दैन, मन पर्दैन। मलाई तिमी भन्ने रिस उठिहाल्छ। तँ भन्यो भने त निकै परेको कुरा। हेर्नुहोस्, मान्छे हो, सबैको आत्मसम्मान हुन्छ, जिम्मेवारी फरक हो, काम गर्ने सेक्टर फरक हो नि। उहाँ लेखामा काम गर्नुहुन्छ, उहाँ इन्जिनियरको काम गर्नुहुन्छ, अर्कोले चाहिँ के के को काम गर्नुहुन्छ, अर्कोले प्रशासनमा काम गर्नुहुन्छ, उहाँले प्रशासनमा काम गर्नुहुन्छ, उहाँको छुट्टै जिम्मा छ, त्यो जिम्मा फरक हो। अनि यसको मतलब कसैले दाल पेल्नको निम्ति आएको हो त? कोही राजुजीले ड्याङ्गे ड्याङ तपाईँलाई नठालाउन आएको हो त? उहाँ रामजीलाई गर्न आएको हो त? उहाँ जनसम्पर्क अधिकृतले चाहिँ अर्कोले के गर्न आएको हो त? होइन नि त। हाम्रो फरक फरक जिम्मा छ, त्यो जिम्मेदारी पुरा गऱ्यो भने यो हाम्रो मिसन सक्सेस हुन्छ भनेर बनाएको कार्यविभाजन हो नि त यो। त्यो कुरालाई मनन गर्दै एकले अर्कालाई सम्मान गर्दै खानेपानी बोर्डबाट खानेपानी सबलाई व्यवस्थित ढङ्गले गर्नका निम्ति हामी सबै लाग्नुपर्छ। प्रशासनिक सेक्टर, प्राविधिक सेक्टर सबै जोडेर त्यसका निम्ति तपाईँ हामी लाग्नको निम्ति म आज फर्स्ट दिन म अपिल आग्रह गर्न चाहन्छु। र यो राजीलाई म यहाँ एउटा निर्देशन के छ भन्दाखेरि खानेपानी यो बोर्डभित्र रहेका कर्मचारीहरू कहीँ कतै पठाइएको छ, बोर्डभित्रका कर्मचारी पठाइएको छ भने त्यसलाई तुरन्त आजकै मितिदेखि कागजी प्रक्रिया सुरुवात गरेर यहीँभित्र ल्याउनु होला। यो खानेपानी बोर्डमा पुराने जुन संरचनाभित्र जे जे थिए त्यो पछिको अदल बदल मतलब होइन, पुराने भएकाहरू पछि जहाँ जहाँ छ पछि नियुक्ति गरेको पछि सल्लाह गरौँला होइन। तर बोर्डभित्र रहेका पुराने कर्मचारी यो बोर्डको कामभन्दा बाहिर कतै छन् भने तपाईँलाई आजै कमीदेखि प्रक्रिया सुरुवात गरेर मैले निर्देशन दिएँ तपाईँलाई, त्यो साथीहरूलाई चाहिँ यहीँ ल्याएर के जिम्मा दिने त्यो जिम्मा तपाईँ अब यहाँको प्रमुख त्यो चोइस गर्नलाई त्यो अब को को छ कतिजना थाहा छैन र बाँकी नयाँ परिषदमा नियुक्ति भएका साथीहरूको बारेमा पछि कुरा गरौँ होला, के के भन्छ। यहाँ अहिले चाहिँ थुप्रै कुराहरू छन्, बाँकी तपाईँहरूसँग छलफल र परामर्श लिएर अगाडि बढ्ने प्रतिबद्धता जारी गर्दै यो पहिलो दिन अब जनताको काम गरौँ। अलिकति समय लिएर हाँस्ने, रुने, चिच्याउने, फकाउने, कराउने, बनाउने के के सबै गरी एक दिन हामी सबै यो टिम बसेर पब्लिकलाई दुःख नहुने समय म्यानेज गरेर अलिकति तपाईँ पनि टाइम निकाल्नुपर्छ, किनभने हामी गोपालजी हामी त टाइम निकालिहाल्छौँ, 1.5-2 घन्टा हामी चाहिँ बसौँ के यहाँको प्रशासनिक समस्याहरू के के हुन्, यहाँका प्राविधिक समस्याहरू के के हुन्, के के समस्या हल गर्दा चाहिँ धरानी जनताले स्मुथली पानी खुवाउन सकिन्छ भन्ने कुरा ख्याल गरौँ। अब यो खानेपानीको चाहिँ अहिले विभिन्न यो चुनाव आएको छ, नआत्तिनुहोस्, चुनाव आउँदाखेरि आउँछन् आरोपहरू, भएका पनि आउँछन् नभएका आउँछन्। हाम्रो काम चाहिँ निरन्तर गरेर होइन रहेछ। चुनाव भएको बेला चाहिँ फन्डा मचाइदिन्छ नि त, अब के गर्ने, अब यहाँ के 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 सुन्दैछ अर्को तल कता कता त्यहाँ पनि भेटौँला अहिले होइन। हामीले हाम्रो काम कर्मप्रति विश्वास गर्ने हो। गाली कति आए गए कति हिसाबै छैन मलाई त होइन, बानी अभिशप्त छु म चाहिँ होइन, तर सत्य काम सही काम गर्न छोडेनौँ, छोड्दैनौँ पनि, अहिले पनि छोड्दैनौँ। र पानीको समस्या सिर्जना हुने बेला भयो, तर म तपाईँलाई के भन्छु, धरानमा खाने पानी आधारभूत रूपमा खाने पानीको समस्या नहुने भन्ने हामी घोषणा पनि गर्छौँ। अब धरानमा खानेपानीको समस्या हुँदैन भन्ने हिसाबले हामी घोषणा गरेर अगाडि बढ्ने दिन पनि आउँछ। हामी बोर्डमा अलिकति छलफल गर्छौँ, तपाईँहरूसँग चाहिँ टेक्निकल कुराहरू परामर्श गर्छौँ र हामी मिति घोषणा गरेरै धरानमा अब खानेपानीको अभाव हुनेवाला छैन भनेर घोषणा गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि म तपाईँहरूको माझमा जाहेर गर्छु। यी दुईवटा कुरा विशेष गरेर जाहेर गर्दै अब यो मसिना कुराहरू आइरहेछ, त्यो मसिना कुरा चाहिँ तपाईँहरू जहाँ जहाँ तत्त कहाँ कहाँ कसको जिम्मा छ एकचोटि अब राजीसँग बसेर त्यो तपाईँहरूको जिम्मेवारी चाहिँ खानेपानीको चाहिँ नि टोटल त्यो खोल्ने बन्द गर्नेदेखि लिएर सबैको बारेमा अस्ति अलिकति भएको छ, अलिकतिले पुग्दैन। हेर्नुहोस् यो खदा लाउँदा लाउँदै चाहिँ नि 3-4 दिन त हैरान भयो, हैरान त भन्न मिलेन, सामान पाउँदा पाउँदै यस्तो भइरहेछ, समयको व्यवस्थापन गर्न सकेको छैन। त्यसले अलिकति मिनटमा जान नसकेकोले गर्दाखेरि आज आउनै पर्ने 12 बजी कटेर फेरि ज्योतिष हेरेर आएको होइन हजुर, कार्यक्रमले गर्दा 12 बजी आइयो, यहाँ आज आउनै पर्ने भएर आइएको छ। र तपाईँहरूसँगको सहायता चाहिँ एकदम हँसिलो हुन्छ, खुसिलो हुन्छ। फेरि अब चाहिँ नि अब यो हाँसेको अनुहार बिग्रियो भने चाहिँ खतरनाक पनि हुन्छ, तपाईँको हाँस्यो भने पनि खतरा हुन्छ नि त, त्यो पनि त्यो चाहिँ लास्ट अप्सन हुन्छ। त्यो चाहिँ जति मुस्कुराइन्छ त्यो फेरि कहिलेकाहीँ त्यो पनि फेरि हुन्छ। यसको मतलब कहिलेकाहीँ कोहीले कमजोरीको रूपमा प्रयोग गर्छन् कि कमजोरी चाहिँ मरिगयो हुँदैन फेरि यो चाहिँ होइन। यो चाहिँ यसलाई फेरि चाहिँ साथीहरूले मैले हिजो कर्मचारी त धरनामा मैले भने साथी शाखा महाशाखा प्रमुखहरूलाई मुस्कान त मुस्कानै हो होइन, मुस्कान मिठो त गाह्रो हुन्छ नि त, बडो अन्तिम स्टेज छ। तर सकभर फुस्किने कामै हुँदैन, रिसाउने कामै हुँदैन, त्यो भनेको चाहिँ होइन राजु सर, त्यो चाहिँ अन्तिम, त्यसले चाहिँ फेरि गर्छ। त्यसले गर्दाखेरि यो टिम चाहिँ हाँसेरै हामीले परिणाम निकाल्न, खुसी भएर निकाल्नु, एकले अर्कालाई सम्मान गरेर निकाल्नु र काममा चाहिँ तल माथि हुने वरपर हुने काम चाहिँ एक इन्ची हुँदैन। त्योभन्दा दायाँ भयो भने त फेरि अब नियमसम्मत गर्नु हुनको निम्ति भनेर फेरि चाहिँ नि हामीले गर्नुपर्ने पनि हुन्छ। त्यो पनि मनन गरेर अगाडि बढिदिनको निम्ति अपिल गर्छु। र फेरि पनि भने म होइन हामी भएर बन्ने हो संस्था, नेतृत्व जिम्मेदारी फरक फरक छ, त्यो संस्था सफल हुनु चाहिँ हामी त्यो गरेको हो। म यति कुरा राख्दै आजको हाम्रो यो पहिलो बैठक परिचयात्मक, यो परिचयात्मक मात्र हो, यो बैठक यहीँ समापन समेत कि केही राख्नुहुन्छ तपाईँले? अहिले बोर्डमा भर्खर उहाँले चाहिँ नि शपथ ग्रहण गर्नुभएको, उहाँले चाहिँ थोरै के कुरा राख्नुहुन्छ भने राखिदिएर अनि अनुमति लिएर म गरौँ।
तपाईँलाई छैन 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 छैन, तपाईँ सक्नु
पहिलो राख्नु नि त मजाले पहिलो
होइन, के त बोल्नु पर्ने हुन्छ नि।
ल नमस्ते। भर्खरै धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू आइना रुस्तम बेगाज्यू, विभिन्न शाखाका प्रमुखज्यूहरू र कर्मचारी साथीहरू, आज यस खानेपानी बोर्डमा मलाई ठ्याक्कै डेट त 28 गते कि 26 24 गते कति गतेमा खानेपानी बोर्डको मलाई पनि शपथ यस धरान पूर्व मेयर साहबले गराउनु भएको थियो।
यो भएको त्यो अघि हिजोकै ल्याउनु त, हिजोको पनि
र आज हाम्रा कार्यवाहक मेयर साहब आज यस खानेपानी बोर्डमा यहाँ आउनु भएर आज हामीलाई सबलाई यो निर्देशन दिने भन्ने भयो। तर बोर्डको विषयमा भन्दा पनि अब मैले चाहिँ अब के भन्न चाहँदछु भने अब यो खानेपानी विषयमा मलाई साँच्चै भने त्यति राम्रो मलाई आइडिया पनि छैन होइन। र अर्को कुरा के छ भने अब म अलिक बिहान बिहान मर्निङ वाकहरू हिँड्दाखेरि चाहिँ पानीको बढे धेरै ठाउँ लिकेज भएको देखिन्छ क्या, पानी बगिरहेको हुन्छ, ड्रेन पाइपहरू फुटिरहेको हुन्छ। ती कुराहरूलाई पनि अलिकति चाहिँ त्यसलाई कसरी मर्मत गर्न कसरी छिटो सकिन्छ त्यसलाई चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ अब मेयर साहबले आदेश दिनुहुन्छ होला या कार्यालय प्रमुखज्यूहरूले आदेश दिनुहुन्छ होला। त्यो गऱ्यो भने चाहिँ अलिक पानीको अलिक यो अब दिन प्रतिदिन पानीको समस्या आउँदै जाँदैछ, पानी किन आउनु सुरु भइसक्यो, त्यो कुरो पानीको समस्या आउने मलाई थाहा हुन्छ, किनभने हामीलाई जानकारी धेरै आउँछ यो पानीको विषय, तपाईँलाई त आइहाल्छ र हामीलाई पनि आउँछ। त्यसो भन्दै अब आज मेयर साहबले जुन दिनुभएको निर्देशन अनुसार खानेपानी बोर्डमा सबै मिलेर हामीले धराने जनताको लागि कसरी चाहिँ पानी खुवाउन सकिन्छ भन्ने कुरा सबैजना सचेत हुनुपर्छ भन्दै भन्नुभन्दा नि त्यो लिकेज जुन भइरहेको छ त्यसलाई चाहिँ सबैभन्दा धेरै पहिला त्यो लिकेजलाई चाहिँ बन्द गर्नु र यो प्रदेश सरकारले पनि खोइ तिनवटा कोही जोडे के अरे त्यहाँ बनाएको छ अरे त्यो जोड्ने अरे भनेको त्यो पनि छिर्यो भने चाहिँ अझ अब दिन प्रतिदिन जनतालाई झन् झन् सहज हुन्छ। यसलाई कुनै कारणले रोकिएको छ भने मेयर साहबलाई भनेर यो चाहिँ तुरन्त जोडिदिनु हुन अनुरोध गर्दै मेरो भनाइ सक्छु। धन्यवाद।
अब ठिकै छ, बोर्डको सदस्यहरू बोलिसक्नुभयो कि उहाँलाई साइन गरौँ। आज खास महत्त्वपूर्ण भन्दा पनि हामी चाहिँ कार्यालय प्रवेश जस्तो मात्र भयो होइन। अनि यो हाम्रो चाहिँ परिचयात्मक कार्यक्रम यहीँ सकेको म जानकारी गराउँछु, बाँकी छलफल गरेर जाउँछु। काम अब बढ्छ, अस्ति पनि बढिरहेको थियो, बढिराख्नुपर्छ, बढाउनुपर्छ। अब यो खानेपानी बोर्ड चाहिँ धरानको जनतालाई खानेपानी वितरण गर्नको निम्ति, व्यवस्थित गर्नको निम्ति बनेको संरचना हो। अब यसका तत्त निकायहरू चाहिँ यसका चाहिँ बोर्ड मेम्बर हुन्छन्, बोर्ड समितिमा हुन्छन्। अब त्यो टिमले काम गर्ने हो। अब यहाँ एकजना चाहिँ छुट्नुभएको छ हाम्रो दत्ताजी चाहिँ, यो आकस्मिक हो, यो फेरि चाहिँ योजनाबद्ध होइन, उहाँलाई फोन गरेको लागेन, मेसेज पठाएको छु।
जस्तो अघि यहाँ कर्मचारी यता ल्याउने भन्ने कुरो नि गर्नुभयो, त्यो कर्मचारी चाहिँ कस्तो?
बाँकी होइन, यो जस्तै यो बोर्डभन्दा बाहिर भएका कर्मचारी एक दुईजना छन्, उहाँहरूले त्यो हुन्छ। त्यो अब
के छन् अबको दिनमा धराने जनताले पानीको आश कसरी गर्ने?
पानीको आश अहिले जसरी खाएको छ त्यसरी खान पाइन्छ, समस्या हुन दिने छैन।
जस्तो यहाँका कर्मचारीहरू अस्ति मेयरज्यूले जुन नियुक्ति गर्नुभएको छ त्यो कर्मचारीहरू रहन्छन् कि अथवा के हुन्छ, कसो हुन्छ?
होइन, मैले भने खानेपानी बोर्डभित्र रहेका कर्मचारीको हकको कुरा गर्दैछु म, बाँकी कुरा मलाई थाहा छैन। अब हेर्नु पऱ्यो के के कसो छ, हेर्नुहोस्।
होइन,
अब यो तपाईँले फेरि अर्को विवाद निस्किने प्रश्न तपाईँले नगरिदिनको निम्ति म आग्रह गर्न चाहन्छु। अब भर्खर आइएको छ, यो छुच्चो बोल्नु भएको छैन, सबैले मिलाएर जानुपर्ने छ।
होइन, कतिपय कर्मचारीहरूको चाहिँ मनमा शङ्का पनि छ कि अब
त्यही भनेर
शङ्का त सुन्नु न, मैले भने नि, अब
मेयरको बेला मेयर हकराज हुँदाखेरि नियुक्त भएको कर्मचारीहरू चाहिँ
म भन्छु मेरो कार्यकालमा नियमसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले काम गरिनेछ, हुनेछ, सोभन्दा दायाँ हुने छैन। म यति कुरा राख्न चाहन्छु। अब बाँकी मैले धेरै होइन त्यही पनि किन सोध्नु र मैले
अब नियम सम्बन्ध भनेको त त्यही त हो नि, स्पष्टीकरण सोध्ने होला होइन, हुन सक्ला नि, कुरो चित्त नबुझ्न सक्ला, के होला
चित्त नभए त जो ए बाबा
होइन, एउटा सानो कुरो हुन्छ नि त। अब पिलो भनेको अब कत्रोबाट सुरु हुन्छ र,
न मैले भने नि स्पष्टीकरणको कुरा चाहिँ अब कार्यरत
त्यो पनि प्रक्रियामा आयो नि त।
कर्मचारीले काम ठिक ढङ्गले नगरेको, तोकेको जिम्मा ठिक ढङ्गले नगरेको, अफिसको मर्म र भावनाअनुसार काम नगरेको हकमा स्पष्टीकरणको कुरा हुन्छन् होइन। अरू बाँकी त कहाँ हुन्छ, निकाल्नलाई स्पष्टीकरण सोधिन्छ र त्यतिकै बहाना बनाएर सोध्नुहुन्छ र राजुजी चाहिँ यहाँको हुनुहुन्छ
होइन पिलो, होइन पिलो त अब एकैचोटि यत्रो ठुलो त आउँदैन नि, त्यही भएर भन्नु खोजेको मात्रै हो। त्यो त्रासमा पनि हुनुहुन्छ कि कर्मचारीहरू, त्यही भएर मात्रै सोधेको, खासमा पूर्वाग्रही भएर सोधेको होइन।
खै के। अब पहिले खुसी सुन्नु न, खुसी हुँदा के थियो, त्रास हुँदा के थियो, अब पहिले कसरी खुसी हुनुभयो, अब फेरि किन त्रास हुने हो, जरुरी छ त छैन नि। त्यो
बोर्डको सबै सदस्यहरू पुरा भइसक्यो, कहिले पुरा हुन्छ यो,
अब बाँकी हामी छलफल गर्दैछौँ, पुरा हुन्छ बोर्ड
जस्तो यो हिसाब किताबको
कहिलेसम्ममा होला?
चाँडै हुन्छ।
कुरोहरू नि आइरहेको छ, जस्तो होइन तपाईँको के हुन्छ भनेको जस्तो पहिलेदेखि निस्केन भनेर भनिराखेको अवस्था छ।
होइन यो आज सुन्नु, आज खास होइन कि आज हामी कार्यालय प्रवेश गरेको आज सुन्नु न, अहिले हामी अहिले कार्यालयमा पसेको मात्रै हो, परिचयात्मक कार्यक्रम हो, त्योभन्दा फाल्टो कुरो बढ्ता केही भएको पनि छैन। त्यो पनि आकस्मिक ढङ्गले आएको, आकस्मिक भन्दा पनि सर आइयो बसियो पसियो, अरू केही पनि छैन।